यस्तो रेडी भएर जाँदैछौँ घुम्नलाई। राम्रो हावा चलिरहेछ आज चाहिँ, कस्तो राम्रो मौसम भइरहेछ। जाडो भएर के भएर तल?
जाडो भयो।
अनि यहाँनिर झ्याउ झ्याउले केही पनि सुनिरहेको छैन, पानी परिरहेछ यहाँनिर चाहिँ।
यो चाहिँ पागल भइसक्यो, यताको डेक यताको डेक जस्तै।
त्यहाँ थियो हौ म 3 वर्ष अगाडि यहाँनिर त टिकट काट्नु होला यसो चढ्नलाई। तपाईँ गाइस, मैले चाहिँ यहाँनिर बेबो देखेँ, बेबो। त्यहाँनिर बेबो दिदी हुनुहुन्छ त्यहाँनिर, हेर्नु यहाँ। यहाँनिर पछाडि। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँनिर यस्तो रेडी भएर जाँदैछौँ घुम्नलाई। अर्पणा यहाँनिर रेडी भइसक्यो, हेर्नुहोस्। हाई, कुन भेष?
हाई।
यस्तो छ। अनि उनीहरू पनि यहाँनिर रेडी भइसक्यो। हाई हाई गर्नु न। हाई बिन्ता, हाई बिन्ता। के भन्छ होला? हाई अर्ना, म पनि हाई। अनि आज चाहिँ हामी घुम्नलाई जाँदैछौँ है त, नुन्थर भरतताल फ्यामिली नै सबैजना। अर्पणा कस्तो चस्मा लाग्यो चाहिँ यहाँनिर जान लाग्यो हो। हामी चाहिँ सबैजना अटो पर्खेर बसिरहेछौँ है त गाइस। भाइ हेलो, कस्तो लाटो मान्छेहरू हो। हेलो गर्न फेरि ए क्यामेरै फुटाउन थाल्छ यसको। मैले गाह्रो चाहिँ हामी चाहिँ लालबन्दीमा छ। मैले भोक लागेर यहाँनिर पानीपुरी खान थालेको है।
मैले पनि भातै खाएको।
भोक लागेको छ होइन, म त टाउको दुखेँ क्या। अनि खाएन, मैले त खाएरै आएको हो। अब चाहिँ पानीपुरी बन्दैछ गाइस हाम्रो चाहिँ, त्यही खान लागेको। गाइस हामी चाहिँ यहाँनिर पर्खेकै छौँ। अटोवाला पनि गायब भयो, अनि मम्मीहरू पनि फुपूहरू पनि गायब भयो, चाउमिन लिन गएको मान्छेहरू सबैजना गायब भयो।
मैले झन् हेर अर्पणालाई हटाएर तिमीलाई घटाइरहेको छु।
हामी चाहिँ यहाँ पर्खेको पर्खेका छौँ। फाइनली हामी नुन्थरमा आइसक्यो। हेर्नु कस्तो राम्रो हावा चलिरहेछ आज चाहिँ, कस्तो राम्रो मौसम भइरहेछ नि। हामी चाहिँ भर्खरै झऱ्यो कि मेरो भागमा चाहिँ यहाँ सुकुल बोक्ने परिरहेछ। हामी चाहिँ यहाँनिर पिकनिक गर्न लागेको कि ड्राई पिकनिक, त्यही भएर हेर्नुहोस् कस्तो हावा चलिरहेछ। यहाँ मामाहरू हुनुहुन्छ, फ्यामिली सबैजनाको। गाडी आयो, गाडी आयो गाइसहरू। यहाँ भारी भइसक्यो मलाई, यति 3वटा सुकुल बोकेर आया।
ओ यहाँ
सो गाइस भित्र गएर भेट्छ। हामी चाहिँ नुन्थरको गेट छौँ। आज कस्तो राम्रो हावा चलिरहेछ नि, वाह। यस्तो मौसम चाहिँ हुनैपर्छ है, जहिले घुम्न जाने बेलामा चाहिँ यस्तो भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
जाडो भएर मलाई जाडो त भएको,
यसलाई चाहिँ जाडो भयो अरे, जाडो भएर के भएर तल?
जाडो भयो।
अनि
के भयो
जाडो भएर उसलाई चाहिँ, अनि त्यही भएर हाम्रो भाइ चाहिँ यहाँ कुदिरहेको छ। हेर्नु गाइस, आज चाहिँ एकदम रमाइलो गर्नुपर्ने हुन्छ फ्यामिलीसँग आउने बेलामा। ओइ मेरो कपाल मिलाइदियो त यो।
यसरी भाइ मेरो त लट्टै लट्टा लट्टै लट्टा।
अनि यहाँनिर चाहिँ एकदम कस्तो हुन्छ, कति धेरै हल्ला छ। आइज भाइ, हेलो। यहाँनिर अब टिकट काउन्टरमा लास्ट लास्ट हामीलाई यहाँ यहाँनिर टिकट काट्दै हुनुहुन्छ ऊ त्यहाँनिर। यहाँ हेर्नु गेम खेल्ने ठाउँहरू, तपाईँहरू आएर खेल्नु होला, यहाँ एकदम राम्रो छ। वा मलाई चाहिँ कस्तो लात लागिरहेको छ झ्याउ झ्याउमा। यहाँनिर चाहिँ मेलाहरू लागिरह। यहाँनिर चाहिँ देउसी खेलेको मान्छेहरू पिकनिक पनि खान आउनु भएको रहेछ होइन। अनि धेरै यो चाहिँ कपिराइट लाग्छ होला सायद यहाँनिर यो भिडियोमा चाहिँ सबै डेक बजे आवाजहरू आइरहेको छ नि त, त्यही भएर है त। हामी चाहिँ अब यतापट्टि जानुपर्ने हुन्छ पिकनिक खानलाई। यतै यतै गएर जहाँ खाली ठाउँ भेट्छ त्यहीँनिर बस्नुपर्ने हुन्छ। बो आमा नाचिरहेछन् मान्छेहरू, हेर्नुहोस्। अब चाहिँ एकैचोटि म खाने ठाउँ भेट्छ है साथीहरू, धेरै धेरै हल्ला छ। यहाँनिर चाहिँ हामी पिकनिक खान थालेछौँ। यहाँनिर झ्याउ झ्याउले केही पनि सुनिरहेको छैन। यतापट्टि डेक छुट्टै छ, फेरि उतापट्टि डेक छुट्टै छ। हामी चाहिँ फेरि यहाँनिर खान लागेको छौँ। म चाहिँ यहाँनिर के अरे भिडियो धेरै बनाउँदिनँ, सँग हालिदिन्छु कि सबै भिडियोमा। यहाँ बस्न लागेको अब। बस बस बस, पानी परिरहेको छ यहाँनिर चाहिँ।
मधेसीहरू मात्रै यहाँनिर छठ थियो नि त हिजो छठ थियो होइन, हिजो कि अस्ति रे, अस्ति छठ थियो।
अस्तिदेखि।
अनि त्यही भएर यहाँनिर मधेसीहरू पुरै पिकनिक खान लागिरहेछ, अनि देउसीहरूको पनि पिकनिक खान आइरहेछ। यहाँनिर हामी चाहिँ पागल भइसक्यो, यताको डेक यताको डेक सुन्दा सुन्दै। तर एकदम राम्रो, आज चाहिँ यति धेरै राम्रो शीतल भइरहेछ नि साथीहरू, एकदम रमाइलो भइरहेछ। अब चाहिँ हामी यहाँबाट भरतताल जानुपर्ने हुन्छ एकछिनमा घुमेर।
यिनीहरू अटोमा हो।
यिनीहरू ऊ बाइकमा जानु पाएको भनेर मक्ख छ फेरि।
म त त्यहाँनिर घचक घचक भन्छ नि त अनि।
म त बाइकमा म आफै नजाने भनेको, किनकि मलाई अटोमा जान मन थियो नि त, त्यही भएर।
तँलाई किन अटोमा
त्यसरी चाहिँ यहाँनिर अब अर्को घुम्ने ठाउँमा जान लागेको छ। यहाँनिर खै के शहीद भएको मान्छेहरूको के हो थाहा छैन यो मलाई नै। यहाँ हेर्नु झिलिमिलीहरू यस्तो रहेको छ साथीहरू। यहाँनिर पनि हामी एकछिन टिकटक सिकटक बनाउनु पर्ने हुन्छ है त। यहाँनिर यस्तो राम्रो छ, यहाँनिर पनि मूर्तिहरू पनि छ। यहाँनिर चाहिँ पहिला पनि आएको थियो, पहिला एकचोटि आएको थियो हौ म 3 वर्ष अगाडि यहाँनिर त 3 वर्षै भयो होला सायद यहाँनिर आएको चाहिँ, मतलब नुनथरमा चाहिँ आएको टन्नै भइसक्यो। यसमा चाहिँ यो भित्र छिरेको चाहिँ 3 वर्षपछि म छिरिरहेको छु। अनि हेर्नु गाइस, त्यहाँनिर मूर्ति छ, यहाँनिर चाहिँ यस्तो छ, त्यहाँनिर मूर्तिहरू छ, यहाँनिर फोटो खिच्ने ठाउँहरू छ। तपाईँहरू पनि यहाँनिर आउनु होला। हामी चाहिँ यहाँनिर अब एकछिन भिडियो बनाउने है त। ओके गाइज, हामीले चाहिँ यहाँनिर भिडियोहरू पनि सबै बनायो, टिकटक पनि बनायो, भिडियो टिकटक चाहिँ बनाएन, भिडियो सिडियो बनायो। अब चाहिँ हामी जान लागेको छौँ अर्कै ठाउँमा। यहाँ आउँदा पहिला अर्कै थियो जस्तो लाग्यो, अनि फेरि अर्कै रहेछ। कपाल नै मिलेको छैन कि मेरो, जहिले कपालकै प्रब्लम हुन्छ मेरो चाहिँ। हामी चाहिँ अब घुम्न जानुपर्ने हुन्छ उतापट्टि। अघि चाहिँ उता उतातिर घुमेर चाहिँ आइसक्यो हामी। अनि अहिले चाहिँ यतापट्टितिर जान लागेको छौँ कि खै, किनभने यो गोरी मान्छेलाई देखाउने भनेको त्यो गोरी मान्छे पछाडि नै बसेर देखाउनै पाएन, कति धेरै विदेशी। यहाँतिर चाहिँ यस्तो पनि रहेछ। फर्स्ट टाइम आएको म चाहिँ यतापट्टि। उताबाट देखाउँ न एकचोटि आइज। यस्तो पनि रहेछ, अब पालै पो रहेछ यार।
त्यही त।
अब हामी जाने अब यहाँ फोटोसुट कार्यक्रम भइरहेको छ त्यहाँ हेर्नु, बाबा र मम्मीको क्यामेराम्यान चाहिँ यहाँ हुनुहुन्छ। हेलो, हामीले चाहिँ अघि खिचिसक्यो। यहाँ भाइले चाहिँ एकदम खाइरहेछ। हामी चाहिँ अब नुनथरबाट फर्किन लागेको, अब चाहिँ हामी भरतताल जान लागेको छौँ। भरततालमा गएर एकदम दामी दामी फोटोहरू खिच्नुपर्छ। यहाँनिर चाहिँ हामीले टन्नै क्यामेराबाट फोटोहरू पनि खिच्यो। अब चाहिँ भरततालमा जानुपर्ने हुन्छ, डुङ्गासुङ्गा चढ्नुपर्ने हुन्छ। फाइनली भरतताल आइपुग्यो। हेर्नुहोस् यही हो भरतताल। अब यहाँनिर एन्ट्री गर्न लागेको छ हाम्रो चाहिँ, भरततालमा पस्न लागेको छौँ हामी चाहिँ। खै हामी चाहिँ भरततालमा आइसक्यो गाइस। अब यहाँनिर चाहिँ यसो घुम्नुपर्ने हुन्छ। अर्ना आइसक्यो। सो अब हामी चाहिँ उतापट्टि उता उतातिर घुम्न जानुपर्ने हुन्छ। ढिक्को आइरहेको छ मलाई चाहिँ। अनि त्यस्तो भ्लगतिर आइज। गाइस, हामीलाई चाहिँ यस्तो भ्लगतिर चाहिँ खासै बोल्न आउँदैन कि साथीहरू, त्यही भएर म चाहिँ त्यति बोल्दा पनि बोल्दैन है। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँहरूलाई म यदि तपाईँहरूलाई कतै जानुपर्छ काठमाडौँतिर, विदेशतिर कतै जानुपर्छ भने हाम्रो भरततालको के भन्छ अरे एरोप्लेन तपाईँहरूले बुक गर्न सक्नुहुन्छ।
हामी चाहिँ आयो फुले।
यहाँनिर हेर्नुहोस्, टिकट काट्नु होला यसो चढ्नलाई। तपाईँहरू कतिजना अट्नुहुन्छ होला। यहाँनिर पनि उ त्यो नागिनी नागिनी भाइलाई पनि खेल्न मन लाग्यो होला है। भाइहरू त कार चढ्ने होला, बाइक चढ्ने होला।
Train train.
यहाँनिर अब यस्तो कस्तो राम्रो राम्रो रहेछ कि साथीहरू। यहाँनिरको चाहिँ उयो पनि तालको पानी पनि दामी छ होइन।
हेर्नु कारहरू तपाईँहरू किनेर लग्नु होला।
यतानिर कारहरू छ, किनेर लग्नु होला अरे।
त्यहाँनिर ट्रेन छ, उ त्यहाँ ट्रेन।
कहाँ? ए हो, त्यहाँनिर चाहिँ छ न, यताबाट देखाउने।
यता चाहिँ ट्रेन छ साथीहरू, रेलगाडी झुक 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 झुक। भैरवतालको ट्रेन हो यो चाहिँ बाहिर ट्रेन। अनि अब चाहिँ हामी यतापट्टि आइज भाइ, यता आउनुपर्ने हुन्छ एकछिन पछि, एकछिन मात्रै। यहाँनिर हुनुहुन्छ किशोर दादा। हेलो Hello
जम्मन ग्यार चाहिँ होला है। hello hello.
हेर्नु फोटोसुट भइसक्यो यिनीहरू सबैजनाको। सो अब चाहिँ हामी जहाज चढ्नलाई जान लागेको छौँ गाइज। चढ्न लागिरह हेर्नु, तपाईँहरू यहाँ पनि चढ्न सक्नुहुन्छ, त्यहाँनिर पनि छ। हाँक्न आउँछ तिमीलाई?
चढेर बस।
बो आमा,
सँगसँगै यो दुइटै बाइक चलाउनु।
यो दुईजना बाइक चलाउन लागेको छ।
मान्छेलाई नठोकाइ फेरि।
हे भगवान्, आमा मान्छे हान्यो।
सिधा आउन, सिधा। भाइले चलायो।
ओ गाइस, कहाँ लिएर गएको?
भगवान्, भो अनुराग त वहाँ पुग्यो।
अर्को स्कुटीमा हाल्यो।
मलाई त कस्तो लाज पो लाग्यो त्यहाँनिर हेर्नु है गाइस, त्यहाँनिर हुनुहुन्छ बेबो चाहिँ बाइक हाँकिरह हेर्नु है, कस्तो लाज लाग्यो नजिकै जान चाहिँ मलाई। बेबो छ गाइस त्यहाँनिर चाहिँ हेर्नु। Oh my God. बेबो हो त्यहाँनिर चाहिँ, बेबो जस्तो देखेको हो भनेर नै पो रहेछ लास्टमा त। बेबो छ अरे गाइस, तपाईँहरूले देख्नु भएको भएन, मलाई चाहिँ नजिक जान लाज लाग्यो, त्यही भएर मैले टाढाबाटै भिडियो बनाइदिँदैछु। कति धेरै मान्छेहरू त्यहाँ भिडियो बनाइरहेछ हेर्नु, लाज लाग्यो मलाई त। आमामा, राम्री रहेछ है गाइस। त्यहाँनिर हेर्नु है, बेबो त्यहाँनिर आउँदैछ। हे भगवान्, भिडियो बनाइरहेछ बेबोले चाहिँ त्यहाँनिर। जब हामी पनि यस्तो भेटेर
जान्छ त्यो भेट्न जान्छ।
बेबो दिदी हेलो। म त यस्तो टाढाबाट हेरेको भने रहेछ लास्टमा त। गाइस बेबो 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 दिदी आउँदै हुनुहुन्छ त्यहाँनिर। बेबो Oh my God. लाज लाग्यो मलाई। बोट चढ्नलाई आइसक्यो, डुङ्गा चढ्नलाई। यहाँनिर कुनमा हो थाहा छैन, जहाँ हो त्यहीँनिर चढिहाल्ने हो। यति धेरै छ यहाँनिर चाहिँ। अब कुनमा पर्छ होला हामी चाहिँ यसो यहाँनिर हेर्नुपर्ने हुन्छ। आउनु।
अनि लाइफ ज्याकेट लाऊ, लाइफ जगाऊ।
ज्याकेटको नामै लाइफ ज्याकेट।
यता कुनमा हो हामी यहाँनिर चढ्नुपर्ने हुन्छ। बेबोहरू चाहिँ पछाडि पछाडि छ गाइस।
21 रे।
खोइ त चढेर देखाउँछ है त गाइस। यहाँनिर डुङ्गामा चढिसक्यो, ऊ त्यहाँनिर बेबो दिदी हुनुहुन्छ त्यहाँनिर हेर्नु यहाँ। अनि हामी चाहिँ यहाँनिर छौँ। भाइ आइज यहाँनिर हेलो गाइस। अर्पणा दिदीले के आउँछ यो चाहिँ कहिले पनि फाल्दैन। खै त हाँक्ने मान्छे चाहिँ खै त, हाँक्ने मान्छे नै छैन। गाइस हाम्रो अब सुरु भइसक्यो। भगवान् पत्थर पत्थर पत्थर।
तर पनि यो बहिनीकोमा बस्नु त। यतापट्टि बस्दिनँ भने के? दिदी, यतापट्टि चाहिँ बस्दिनँ भने के?
गाइस, फास्ट छ यहाँनिर अब। अहिले ढल्किने बेलामा चाहिँ डर लाग्छ। चलिरहेको छ गाइस। अनि यहाँ पानीको टिलो हुने बेलामा चाहिँ सातो सातो सबजना छ। हेलो। खतरा चाहिँ हावा आइरहेको छ गाइस। यहाँबाट हेर्नु भ्यूहरू, यहाँनिर पछाडि खतरा मजा आइरहेको छ। अब यहाँ मजाले खेल्नु पर्ने हुन्छ। गाइस, फाइनली हामी चाहिँ घरमा आइपुगिसक्यौँ। हामीले चाहिँ आज फाइनली कति धेरै धेरै भाइरल मान्छेहरू देखेँ कि आज चाहिँ बेबोलाई पनि भेट्यो हामीले चाहिँ। बेबोलाई पनि भेट्यो हामीले चाहिँ, अनि एकदमै खुसी लाग्यो। बेबो चाहिँ एकदम फ्र्याङ्की खालको मान्छे रहेछ होइन, हाँस उठाएको उठाएकै। अनि त्यही भएर अब चाहिँ गाइज अर्को भ्लगमा भेटौँला। सबैजना भिडियो हेरिरहनु होला मेरो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। Bye bye.